Hello guys, welcome back to my another vlog हैन। न्यू डे न्यू भ्लग। सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज चाहिँ नयाँ भ्लग टक्क लाएर टाइटल थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नुभयो होला हैन, के सम्बन्धी भ्लग छ भनेर। अनि सो म चाहिँ 2:30 बजीबाट चाहिँ एउटा क्रिएटर भेटघाट कार्यक्रम छ हैन, त्यसको लागि मलाई इन्भाइट आएको थियो यता झम्सिखेलमा हैन। अनि 2:30 बजीबाट, अनि सो अहिले चाहिँ 1 बज्यो हैन। म चाहिँ अब यतिकै खाली जानुभन्दा एउटा राइड लिएर जाँदैछु। अनि यो राइड नै मैले पाइसकेको छु कि यता शान्तिनगरतिरको राइड पाएको छु हैन। अनि त्यताबाट फेरि झम्सिखेलतिरको पायो भने झन् रमाइलो, झन् राम्रो पो हैन। अनि सो टक्क लाएर उहाँलाई पिक गर्न जाँदैछु हैन। यो चाहिँ 219को राइड छ क्या, यता शान्तिनगरतिर जाने राइड हो, 219को राइड छ। अनि यसो टक्क लाएर पेट्रोल खर्च उठिहाल्छ हैन, मस्त लाएर। त्यो भएर कतै जानु छ, कतै केही कामसाम छ भने चाहिँ बरु 1 घन्टा अगाडि निस्किने हैन, चट्ट राइड लगाएर गयो भने आफ्नो पेट्रोल खर्च पनि उठ्छ हैन। मस्त लाएर त्यो प्रोग्राम अथवा आफ्नो काम पनि गर्न भ्याइन्छ। त्यही हो, उहाँलाई पिक गरौँ चट्ट लाएर है त। नयाँ हुन्छ चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सिनु होला हैन, माया देखाइदिनु होला गाइज। फेरि यार आज बिहानदेखि पानी परेर बिजोग बनाएर है, आज बल्ल बल्ल अहिले अलिअलि घाम लाग्ला जस्तो चाहिँ भइरहेछ। त्यही पनि फेरि बेला बेला छिटैरहेको हुन्छ पानी। पानी सोमबारसम्म वाइल्ड पानी पर्छ भनेर भनेको भन्न चाहिँ हैन, अब के हुन्छ थाहा छैन। सर म लोकेसनमा आइपुगेँ। ए हस् हस्, उहाँ नै हो जस्तो लाग्यो। तपाईँ नै हो? शान्तिनगर होइन यो? ल बस्नु बस्नु। कता यता जडीबुटीबाटै जाँदा ठिक हुन्छ है?
हुन्छ त त्यताबाट गयो नि हुन्छ। यताबाट जाउँ, हो त्यतैबाट जाउँ अहिले।
हजुर। अँ ब्यागले प्रब्लम त हुँदैन नि है ब्यागले?
के
त्यही हो गाइज, उहाँलाई चाहिँ सर लगेर छोडिदिउँ होइन उहाँको डेस्टिनेसन लोकेसनमा टक्क लगाएर।
ए।
ल ल त्यही हो गाइज, आजको यो राइड नि कम्प्लिट भयो होइन। अनि 219 रुपियाँ थियो उहाँको, 220 रुपियाँ हालिदिनु भयो ई सेवामा होइन। अब चाहिँ टक्क लगाएर म चाहिँ यहाँ तिनकुनेमा एकचोटि काम छ होइन, त्यो एनसिएममा मेरो त्यो लगइन नै भएन कि, अफिसमा कन्ट्याक्ट गर भन्छ। अनि त्यो भएर यसो आएको बेला छिरिहाल्नु पऱ्यो। हुन त आज स्याटरडे हो होइन, तैपनि अब एनसिएम खुल्न चाहिँ खुल्छ होइन स्याटरडे, तर अफिसको कारोबार हुन्छ कि हुँदैन भन्ने मात्र। कहाँ तल जानुपर्ने, माथिबाट आइएछ। अफिसको कामकाज हुन्छ होला, तैपनि अब यसो सर गएर बुझिदिउँ न होइन, कस्तो रन्केर आउँछन् यार केटाहरू यार, त यस्तो मोडहरूमा नि गाह्रो छ गाह्रो। त्यो भएर गाइस सर र एनसिएम जान्छु होइन। एनसिएम पछि चाहिँ त्यहाँ काम सकाएर अनि त्यसपछि चाहिँ म उता आफ्नो हाम्रो प्रोग्राम भएको ठाउँमा जान्छु झम्सिखेल। अनि त्यतातिर गएर के छ माहौल होइन, के कस्तो हुन्छ, अब चिनेको चाहिँ कसैलाई छैन होइन, तैपनि गइदिउँ न होइन, यसो के रहेछ के कस्तो हुँदो रहेछ, के सम्बन्धी कार्यक्रम हो त्यो पनि केही पनि थाहा छैन होइन। अब त्यहाँ गएपछि थाहा हुन्छ के रहेछ कसो रहेछ भन्ने कुरा। इन्भाइट मात्र आएको थियो होइन। अनि सो जाउँ त्यतातिर, के हुन्छ कसो हुन्छ म देखाइ नै हाल्छु है त। ल केटा यता झम्सिखेलतिर चाहिँ आइयो होइन। यहाँ चाहिँ कुन मोक्स रेस्टुरेन्ट हो है कुन थियो होइन, चिनजान चाहिँ कोहीसँग छैन यार, तैपनि अप्ठ्यारो त अप्ठ्यारो फिल भइहाल्छ होइन, तर त्यस्तो अप्ठ्यारो मान्ने मान्छे खाले मान्छे त होइन म। मोक्स रेस्टुरेन्ट। यहीँभित्र रहेछ होइन, मोक्स MOKS restaurant and bar.
यतै राखिदिएँ मैले चाहिँ पार्किङ छट्ट लगाएर। अब भित्रको माहौल के कस्तो हुन्छ म देखाइ नै हाल्छु होइन, के के हो कसो हो चाहिँ मलाई केही पनि थाहा छैन, अब भित्रै गइसकेपछि थाहा हुन्छ सबै कुराहरू।
A few moments later.
यहाँ चाहिँ टक्क लगाएर हाम्रो कन्टेन्ट क्रिएटरहरू चाहिँ होइन, यहाँ फोटोसोटो सुट, अनि त्यसपछि गएर चाहिँ यहाँ हाम्रो ब्रायन दाईले चाहिँ अनि इन्टरभ्यू पनि लिइराख्नु भएको छ, यसो सर्ट इन्टरभ्यू चाहिँ होइन, टक्क लगाएर यसरी मस्त लगाएर। त्यहाँ क्युआर कोड पनि आउँछ, स्क्यान पनि आउँछ होइन, त्यो लाइट टल्क्यो मस्त खालको। मैले पनि खिचिसकेँ यो होइन, यहाँबाट चाहिँ टक्क लगाएर फोटो चाहिँ यस्तो छ। यहाँ चाहिँ सबैजना कन्टेन्ट क्रिएटरहरू आइसक्नुभयो होइन, धेरैलाई चिनिसकेँ चिन्न चाहिँ मैले, तर मलाई चिन्ने चाहिँ कोही पनि छैनन्। ठिक छ, त्यो दिन आउला मलाई चिन्ने पनि होइन सबैजनाले। सो गाइज सबैजना आइसक्नु भएको छ होइन, म पनि आइपुगेको छु।
अनि लभ म्यारेज चाहिँ भएको होइन, उहाँ मम्मी बाबु एरेन्जमेन्ट नै भएको, एकदम नजिक छ। उहाँको बिल भन्ने उहाँको कन्टेन्ट क्रिएटर प्लेटफर्म छ तपाईँको। ओके, उहाँले के मनपर्छ? ओके, म यतिमा। Thank you so much, thank you so much.
Content क्रिएटरहरू सबैको लागि चाहिँ होइन यहाँ टक्क लगाएर गिफ्ट ह्याम्पर नै रेडी भइरहेको रहेछ। यो पछि सायद हामीले पाउँछौँ होला। गाइस आज चाहिँ नेक्स्ट डे होइन, अनि हिजो चाहिँ जे होस् रमाइलो भयो होइन। तपाईँको चाहिँ कस्तो भयो भने राति भएको भएर इन्ड गर्न चाहिँ पाइनँ भ्लग चाहिँ होइन। जे होस् कन्टेन्ट क्रिएटर भेटघाट कार्यक्रम थियो, कन्टेन्ट क्रिएटरहरू टन्न आउनु भएको थियो होइन, विभिन्न आफ्नो आफ्नो चरणबाट आउनु भएको थियो। कोही फुड कन्टेन्ट क्रिएटर हुनुहुन्थ्यो, कोही जिम कन्टेन्ट क्रिएटर हुनुहुन्थ्यो, कोही अब इन्टरटेनमेन्ट हुनुहुन्थ्यो होइन, सबैजना आफ्नो क्षेत्रबाट हुनुहुन्थ्यो। सो रमाइलो भयो, भेटघाट भयो सबैसँग होइन। अनि त्यसपछि गएर चाहिँ अनि त्यहाँ चाहिँ एउटा कन्टेन्ट के अरे बिट the clock भन्ने एउटा छोटो समयमा कन्टेन्ट क्रिएट गरेर एडिट सिडिट गरेर अनि त्यो फाइनल गरिसक्नु कन्टेन्ट बनाइसक्नु पर्ने थियो। त्यसमा चाहिँ विनरहरूलाई अवार्ड थियो होइन, प्राइजहरू थियो। सो त्यसमा चाहिँ हाम्रो टिम, मेरो यो टिम चाहिँ विनर भएको थियो होइन। अनि सो तपाईँहरूले यो फोटो पनि देख्नुहुन्छ होइन, मैले फोटो पनि राखिदिएको छु। अनि जे होस् रमाइलो भयो, विनर पनि भयो होइन। अनि त्यो कन्टेन्ट चाहिँ के कन्टेन्ट थियो भन्दाखेरि चाहिँ अहिले लास्टमा म तपाईँहरूलाई हालिदिन्छु, कन्टेन्टको भिडियो पनि हेर्नु होला, अनि के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि त्यही नै भन्न चाहन्छु। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो होइन कमेन्ट गर्न नबिर्सिनु होला, माया साथ सपोर्ट गरिदिनु होला। नयाँ हुन्छ च्यानललाई सब्सक्राइब चाहिँ अनिवार्य गर्नु होला होइन, सब्सक्राइब चाहिँ गरिदिएर एक माया चाहिँ दिनु होला। See you in next vlog, अर्को भ्लगमा हामी भेट्नेछौँ। अहिलेलाई चाहिँ यो कन्टेन्टसँगै बाई बाई गाइज।